अहिलेसम्म बीजेपीले पनि नदिएको, केही पनि नदिएको आरोप छ नि तपाईँहरूमाथि।
बीजेपीले नदिएको आरोप चाहिँ बङ्गालमा चाहिँ टिएमसी भएको कारणले गर्दा चाहिँ हामीले अहिलेसम्म वेस्ट बङ्गालमा केही सहुलियतहरू नपाउनु सकेको कारण चाहिँ यही हो। किनभने चाहिँ योपालि बीजेपी सरकार बङ्गालमा पनि आउँदैछ र दार्जिलिङमा पनि सबै सिट एकदमै राम्रो रेस्पोन्स छ। योपालि बीजेपी सरकार नै हुन्छ।
के भनेर चाहिँ भोट हाल्नु बीजेपी सरकारलाई?
बीजेपी सरकार आयो भने मात्रै, अरू कसैले पनि केही पनि दिनेवाला छैन। जसले दिन्छ बीजेपीले नै दिन्छ। आज हामीले यो सदर 3 वार्डमा क्यान्डिडेटसँग भिजिट गरिरहेछौँ। घर घर गएर, दोकान दोकान गएर हाम्रो योपालिको भोट चाहिँ कमलको फुललाई दिनुहोस् भन्ने हामीले सबैलाई रिक्वेस्ट साथै अपिल पनि गरिरहेको छौँ।
यो बीजेपीले नै भोट हाल्नु भन्ने आधारहरू के चाहिँ रहेको बताइदिनुहोस् न।
बीजेपीलाई भोट हाल्नुको आधार चाहिँ बङ्गालमा चाहिँ हामीले सत्ता चेन्ज गर्नुपर्दैछ। सत्ता चेन्ज भएर टिएमसीले अहिलेसम्म केही गर्नु सकेको छैन। यदि बीजेपी आयो भने चाहिँ हाम्रो सरकारले, मोदी सरले यहाँ नारीहरूलाई होइन 3000 रुपियाँ दिने भन्नुभएको छ, नारी गर्भवतीहरूलाई 21,000 दिने भन्नुभएको छ, 33 यो संरक्षण नारीहरूको लागि पनि बोलिदिनु हुँदैछ र हामीलाई धेरै कुरोमा फेसिलिटी दिनु हुँदैछ। उहाँले अब देशलाई बनाएर, इन्डियालाई बनाएर हाम्रो दार्जिलिङकोमा गरेन गरेन भन्नुहुन्छ, तर इन्डियालाई त गरेर उहाँले कहाँ पुऱ्याइसक्नु भयो? फाइनेन्सियल सपोर्टहरू अहिले हेर्नुहोस्, अरू देशतिर कति झगडाहरू हुँदैछ, हाम्रो इन्डियामा भएकै छैन। इन्डियामा कसले गर्दा? मोदीले। त्यही कारण हामी मोदी सरकार चाहन्छौँ योपालि।
तर तपाईँले यो सरकार चेन्ज वेस्ट बेङ्गलमा भन्नुभयो नि है, तर त्यसले कतिको यहाँ त असर पार्ला? किनभने यहाँ जस्तो यहाँ हाम्रो लोकल पोलिटिक्स सेन्ट्रिक हेर्नु पर्यो भने त बीजेपीलाई नै किन भोट दिने आधारहरू यहाँको पोइन्ट अफ भ्यूबाट चाहिँ बताइदिनुहोस्।
अब किनभने वेस्ट बङ्गालमा टिएमसी सरकार भएकोले गर्दा हामीले हाम्रो केही अस्तित्व पाएको छैनौँ। हामी गोर्खा भएर हामीले एउटा गोर्खाल्यान्डको मुद्दा उठाउने र गोर्खाल्यान्डमा बोल्नु सक्ने चाहिँ बीजेपी सरकार मात्रै हो। र कसैले गोर्खाल्यान्ड दिन्छ भने बीजेपी सरकार हो, यो पोलिटिकल सल्युसन दिन्छ भने पनि बीजेपी सरकारै हो। त्यही कारण हामीले बीजेपी सरकार ल्याउनु चाहिँ यहाँ जरुरी छ।
21 तारिक तपाईँको अमित शाह आउनुहुँदैछ सुकियामा, सुकुनामा के घोषणा गर्नु सक्छ होला?
हजुर, के अपेक्षा राख्नु भएको छ जस्तो त्यहाँ आउनु हुँदैछ है, जस्तो तपाईँले के आशा साँच्नु भएको छ उहाँको प्रेजेन्सले यहाँ केही डिफ्रेन्सेस पर्ला भनेर?
अपेक्षा।
उहाँले चाहिँ दार्जिलिङको लागि केही बोलिदियोस् भन्ने चाहिँ हाम्रो इच्छा छ। र अब यो कमान बस्तीमा, टी गार्डनमा कति उयो छ, बिचराहरूले डेली वेजेस कति कम्ती रुपिस पाउँदैछ, त्यो बढोती गरिदिन्छ होला भन्ने हाम्रो एउटा ठुलो आशा छ।
हुन्छ, धन्यवाद।
तपाईँको शुभ नाम?
सुषमा लामा।
के हुनुहुन्छ यसको?
म 12 नम्बर वार्डको काउन्सिलर, साथै सदर 3को मण्डल प्रेसिडेन्ट।
तपाईँ के हुनुहुन्छ?
म महिला मोर्चाको सदस्य।
नाम के छ?
कृष्ण छेत्री बस्नेत, महिला संरक्षणको रञ्जना भुजेल।
किनभने चाहिँ योपालि बीजेपी सरकार बङ्गालमा पनि आउँदैछ र दार्जिलिङमा पनि सबै सिट एकदमै राम्रो रेस्पोन्स छ। योपालि बीजेपी सरकार नै हुन्छ।
के भनेर चाहिँ भोट हाल्नु बीजेपी सरकारलाई?
बीजेपी सरकार आयो भने मात्रै, अरू कसैले पनि केही पनि दिनेवाला छैन। जसले दिन्छ बीजेपीले नै दिन्छ। बीजेपीले नै गोर्खाल्यान्ड पनि दिन सक्छ। हाम्रो यो जुन चाहिँ एउटा पोलिटिकल सल्युसन पनि बीजेपीले नै दिनु सक्छ। त्यही आशाले नै
उहाँहरूले त बङ्गाल विभाजन नगरी व्यवस्था दिने, के त्यसले गोर्खाल्यान्डको सपना पुरा हुन्छ होला? के आकाङ्क्षा पुरा हुन्छ?
बनाउनु पर्छ हामीले।
कस्तो स्टाइलले बनाउनुहुन्छ?
उहाँहरूलाई हामीले हाम्रो क्यान्डिडेटलाई जिताएर उहाँ पार्लियामेन्टमा बोलेर चाहिँ हामीले एउटा पोलिटिकल सल्युसन चाहिँ दिनै पर्छ भन्ने चाहिँ हामीले राख्नुपर्छ र दिन्छ पनि।
यो माग त 2019मा पनि थियो नि।
त्यति बेला चाहिँ वेस्ट बङ्गालमा चाहिँ टिएमसी थियो। टिएमसी सरकार हुँदाखेरि चाहिँ हामीले कहिले पनि केही पाउनु सक्दैन।
भनेको मतलब योपालि पनि टिएमसी आयो भने पाउँदैन।
टिएमसी आयो भने केही पाउनु सक्दैन। त्यही कारण हामीले बीजेपीलाई जिताउनु जरुरी छ। वेस्ट बङ्गालमा बीजेपी ल्याउनु चाहिँ जरुरी छ।
अहिलेसम्म बीजेपीले पनि नदिएको, केही पनि नदिएको आरोप छ नि तपाईँहरूमाथि।
बीजेपीले नदिएको आरोप चाहिँ बङ्गालमा चाहिँ टिएमसी भएको कारणले गर्दा चाहिँ हामीले अहिलेसम्म वेस्ट बङ्गालमा केही सहुलियतहरू नपाउनु सकेको कारण चाहिँ यही हो। त्यही कारण हामीले सत्ता चेन्ज गर्नुपर्छ। भोट चाहिँ हामीले बङ्गालमा बीजेपी ल्याउनै पर्छ।
तपाईँको भन्नुको मतलब राज्यभित्रको राज्यको कानुन चलाएर केही नदिएको आरोप हो तपाईँको?
हजुर,
सुकुनामा अमित शाह आएर त्यसमा के आशावादी हुनुहुन्छ तपाईँ के गोर्खाको लागि?
हामी उहाँले दार्जिलिङको लागि केही बोलिदिनुहुन्छ भन्ने धेरै आशा राखेको छौँ।